नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आशा छ हजुर सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, म पनि एकदम सन्चै आरामै छु। कस्तो धो भयो कि म चाहिँ अहिले क्याम्पस जाँदै हो। के बोल्नै सकिनँ म त धो भएर। कस्तो सुनसान छ होइन साथीहरू, कस्तो डर लाग्दो छ। कस्तो एक्लै हुँ म चाहिँ। आज अमृता पनि गइन् घर, अनि म चाहिँ एक्लै एक्लै क्याम्पस जाँदैछु साथीहरू। साथी नहुँदा चाहिँ कस्तो खल्लो फिल हुँदो रहेछ, खल्लो मनै फरक हुँदो रहेछ क्या, नराम्रो हुँदो रहेछ। सधैँ सँगै आउने साथी आज चाहिँ छैनन्, गइन् घर। आज म मात्रै छु, तर पनि धेरै मिस गरेको छु। I miss you मुनाजी, छिटो छिटो आउनु पर्यो भन्न नि भएन। के भन्छ, हजुरहरूको घरतिर चाहिँ कतिको चिसो छ साथीहरू? यता चाहिँ एकदम चिसो, चिसोको कुरै छोडौँ, ए पुरै उस शीत खसेर यस्तो सेतै भयो। हे भगवान्, मेरो यो दुःखका दिन कहिले जान्छन् हौ? म त हत्तु भइसकेँ। इक्जाम दिन हिँडेको हिँडेँ, परेको परे गरेर स्कुल गएको गयो गरेर म त हत्तु भइसकेँ। कहिले जान्छ नि दिन? बेलामा होस पुऱ्याइएन साथीहरू, विदेश जानुपर्ने रहेछ। यो अनि के भन्छ कि काटी कक्रक्कै भयो कि मेरो। मलाई चाहिँ यस्तो डर लाग्यो यो बाटो हिँड्न, चोर पनि हिँड्छन् क्या यहाँ। त्यही भएर त्यही हो, आज गयो भने म भोलिबाट फेरि जाँदिनँ, मेरो फेरि अर्को इक्जाम आउनु लाग्छ साथीहरू। अर्को इक्जाम आउनु लाग्छ, म फेरि तयारी गर्नुपर्ने हुन्छ, त्यही भएर म फेरि भोलिबाट जान्न। साथीहरू, हजुरको घर चाहिँ कतिको चिसो छ? प्लिज प्लिज कमेन्टमा भनिदिनुहोस् हजुरहरूलाई कतिको जाडो हुन्छ। यो यति चिसो हो कुरै छोडौँ, दिउँसो नि एकैछिन घाम लाग्छ, त्यसपछि जान्छ क्या घाम। कस्तो भिड राम्रो देखेको। साँच्ची मलाई चाहिँ सबै साथीले छोडेर गएछन्, थाहा पनि थिएन नि त म आज क्याम्पस जाने हो नि, त्यही भएर नि होला। अमृता छैन कि नि त जान्ने भनेर नि होला नि मलाई छोडेर गएको। कस्तो राम्रो। 1.5 घन्टाको बाटो हिँडेर जानुपर्छ साथीहरू क्याम्पस, त्यो गाह्रो छ मलाई। फेरि यो बिहानै कोही नहिँडेको बाटोमा मलाई हिँड्न भन्नाले बिहानै सबैभन्दा पहिलोचोटि हिँडिन्छ नि जुन रेगुलर हिँड्ने बाटोमा, हो त्यो बाटो हिँड्दाखेरि बाटोमा कोही झुन्ड्यान कि भए मान्छे मारेर फाल्यो कि जस्तो फिल हुन्छ, डर लागिहाल्छ कि कस्तो। अब त्यही भएर एक्लै हिँड्न कस्तो अजिब फिल हुन्छ, अजिब। ओके साथीहरू, म चाहिँ जान्छु क्याम्पस। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला, कन्टिन्यू दिनुहोला मेरो भिडियो हेर्न। यस्तो दुःख गरी गरी भिडियो बनाएको छु। Okay bye. यस्तो यस्तो बनाइदिएछ हौ बाख्राले त। यहाँ चाहिँ हाम्रो आज चाहिँ केराउको अचार बनाएर खानुपर्छ साथीहरू। गर्मी पो स्टार्ट हुन्छ त हो दिउँसोमा त लास्टै गर्मी हो, लास्टै। को कोलाई मनपर्छ केराउ? मलाई एकदम मनपर्छ।
पुरै पात झर्छ नि बुट्टाको। यसलाई साथीहरू पेजैबाट उखाल्ने हो, किनकि अब यहाँ बाख्राले हुन दिएनन् क्या, त्यही भएर यो चाहिँ अब सेमी लाउने। अब सेमी लाएर खाने सिजन आइसक्यो। सबै खसालिदिएछ, खाने खाएछ नखाने सिधै फालेछ। कति राम्रो भएको थियो यत्रो यत्रो कोसा। आज खोप के अरे यिनले के खाएर आयो रे आज? उता त काय कति राम्रो देखेको, कति राम्रो देखेको है। अर्को काँटा खै र यस्तै खै तर त ती ठुली भयो के हो। ल्याउ म फोकिदिन्छु, ल्याऊ। कति मन पराउँछ। Thank you. खुवाइदिने पनि भन्छ। मा। हजुर मम्मी आइटीमा सुत्नु।
फेरि गई चटर्नु गर्न यता।